प्राज्ञिक मञ्च, नेपाल प्राज्ञिक मञ्च के कारणले गठन गर्नु पर्यो र हामीले के के गर्छौँ भोलिका दिनमा, अलिकति केही अलिक हामीले यो पेपरमा भन्न नसकेको, राख्न नसकेको कुराहरू केही हुन पनि सक्छ। त्यस्तो केही कुराहरू सञ्चार माध्यम गुरुकै मुखारबिन्दबाट कहिदियो भने अरू राम्रो होला।
र सबैलाई म हार्दिक नमन अर्पण गर्दछु। नेपाल प्राज्ञिक मञ्चको चाहिँ गठन किन भयो भन्ने बारेमा अनिलनाथ योगीजीले भनिसक्नु भएको छ। तैपनि यसको आवश्यकता र बाध्यता के हो त भने नेपाल इन क्राइसिस भनेको जस्तो नेपाल अहिले अन्यलको अवस्थामा छ। के गर्ने, कसो गर्ने? त्यो अन्यलको अवस्थामा कस्ता छन् भने निमुखा जनताहरू, जस्तो कवि शिरोमणि लेखनाथ पौड्यालको एउटा सत्य सन्देश भन्ने एउटा कविता छ। मै खाउँ मै लाउँ सुख शैलबा मोज मै गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने अवस्था छ। र अहिले सर्वसाधारण नेपाली जनताले राजनीतिको कुरा गर्दैन। हाम्रो धर्म कता हरायो, हाम्रो धर्म कता हरायो, यी धर्मशालाहरूले के गरे भने धर्मको चिन्ता गरेको छ। हाम्रो राष्ट्रिय पहिचान खै भन्छ, राष्ट्रिय पहिचान भनेको राजा। त्यस कारणले अहिले चाहिँ सर्वसाधारण जनताले धर्म र राजाको कुरो गर्छ। यदि सर्वसाधारण जनताको मनको कुरालाई बुझेर त्यसको आवश्यकता परिपूर्तिको लागि नेपाल प्राज्ञिक मञ्चको गठन भयो। र नेपाल प्राज्ञिक मञ्च कुनै पनि राजनीतिक दलको भ्रातृ सङ्गठन होइन, कुनै पनि संस्थाको एजेन्ट पनि होइन। स्वस्फूर्त रूपले मन मिलेका यी प्राज्ञिक साथीहरू मिलेर आफ्नै खर्चले यो मञ्चको गठन गरे। अब यसमा पूर्व पश्चिम उत्तर दक्षिणका केही साथीहरूलाई समावेश गर्न आवश्यक छ। त्यसको लागि हामीले सल्लाह गर्दैछौँ। अनि अर्को कुरो, यवनले यो भारतलाई खान खोज्यो भनेर आजभन्दा ईसापूर्व 4औं शताब्दी तक्षशिला विद्यापीठका आचार्य विष्णुगुप्त चाणक्यले विद्यापीठको घेरा तोडेर बाहिर आएर उहाँले अभ्यास गर्नुभयो। आफू राजा भएन, एउटा वनवासी चन्द्रगुप्त मौर्यलाई एउटा पात्र बनाएर यवनबाट यो भारतवर्षलाई जोगाएको थियो। त्यस्तै यो आक्रान्त नेपाललाई कसरी सभ्य र सुसंस्कृत तर्फबाट अगाडि बढाउने भन्ने यसको लक्ष्य हो। त्यसपछि नेपाल मात्रै होइन, अलि विश्व आक्रान्त छ। विश्वलाई हिमालयको देश नेपालले कस्तो सन्देश दिने त, त्यो कुरा पनि हामीले सोचेका छौँ। अहिले प्राज्ञिक व्यक्तिहरूको दायित्व भनेको प्रतिवाद र प्रतिपाद। प्रतिवाद भनेको के हो? हाम्रो च्यालेन्ज हाँक अहिले भारतीय विद्वानहरू, पश्चिमेली वैज्ञानिकहरूसँग छ। हामीले भनेको कुरो नेपालीले पत्याउँदैन। एउटा विदेशी आएर यसो हो भनिदियो भने हो भन्छ, एउटा भारतबाट कोही एउटा जोगी आयो, कोही पण्डित आयो, यसो हो भने हो भन्छ। तर ती भारतीय विद्वानहरू, पश्चिमेली वैज्ञानिकहरूको सिद्धान्तलाई हामीले प्रतिवाद गर्न सक्नुपर्छ र आफ्नो सिद्धान्त प्रतिपादन गर्न सक्नुपर्छ। र हाम्रो अहिलेको च्यालेन्ज भनेको प्रतिवाद र प्रतिवाद। के कुरामा प्रतिवाद गर्ने, के कुरामा प्रतिपादन गर्ने भन्ने कुरो अब हाम्रो यस्ता गोष्ठीहरूमा यसको विवेचना हुनेछ। र अब यो सडक आन्दोलन गर्ने संस्था होइन, विचारको सम्प्रेषण गर्ने। विचारको सम्प्रेषण पनि तपाईँहरू जस्तो लोकप्रिय माध्यमबाट, अहिले आइटीको जमाना छ, यो सम्प्रेषण गर्ने र काठमाडौँमा कम्तीमा पनि महिनामा एकपटक गोष्ठी गर्ने। त्यसपछि यो 2082 सालको असारसम्म मेचीदेखि महाकालीसम्म नेपालका मुख्य मुख्य स्थानहरूमा गोष्ठी गर्ने। त्यसमा गणतन्त्रको उपलब्धि, धर्मनिरपेक्षताको उपलब्धि, सङ्घीयताको उपलब्धि के के भयो त, के के उपलब्धि भएन भन्ने कुराको त्यहाँ समीक्षा गर्छ, विवेचना गर्छ। कसैले गाली गलौज गर्ने होइन, तर्कको आधारमा, प्रमाणको आधारमा विवेचना गर्ने। अब यो चाहिँ नि गणतान्त्रिक राज्य पद्धति, यो धर्मनिरपेक्षता, यो सङ्घीयता नेपालको लागि अभाव सिद्ध रहेछ भन्ने कुरो सर्वसाधारण जनतालाई सुशिक्षित गराउने उनीहरूले चाहेको कुरो त्यही छ। त्यसै यसको विकल्पको रूपमा के हो त भने अघि सत्ययुगमा धर्मनीति माथि राजनीति तल थियो, तर अहिले नेपालमा के छ अथवा विश्वमा नै अर्थनीति माथि राजनीति तल, त्यहाँमाथि धर्मनीति छ। त्यस कारणले राजाले धर्म मान्ने हो, धर्मले राजा मान्ने हो। अब यहाँ राष्ट्र र राष्ट्रियताको कुरा गर्ने धेरै छन्, हिन्दू राष्ट्रको कुरा गर्ने पनि धेरै छन्, तर राजतन्त्रको कुरा गर्दैन कसैले। किन सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाचबाट कथोपकथनबाट चाहिँ यसको सम्पादन भएको छ। किनभने राजा बिनाको गणतान्त्रिक हिन्दू राष्ट्र कहीँ पनि हुन सक्दैन। त्यस कारणले राजाले पनि धर्म अन्तर्गत रहनुपर्छ। जस्तो अहिले त्यहाँ मानक मुद्राको कुरा भयो, आजभन्दा 1600 वर्ष अगाडि त्यहाँ एउटा चाहिँ दुई पताका युक्त झन्डा छ, ठाडो गरेर राखेको, त्यसमा एउटा सिंह छ, सिंहले यसो टाउको निहुराएको छ। त्यहाँ यसो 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 भनेर व्याख्या त गर्दैन। त्यो मूर्त कुराको अमूर्त व्याख्या के हो त? मैले कसरी व्याख्या गरेको छु भने झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो। त्यस कारणले सिंहले किन झन्डालाई शिर निहुराएर ढोके त? राजाले पनि सार्वभौम सत्तालाई मानेर अनि राज्य गर्नुपर्छ भन्ने यसको चाहिँ सङ्केत हो। त्यस कारणले सबभन्दा पहिले वैदिक सनातन अधिराज्य नेपाल अनि संवैधानिक राजतन्त्र, निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र, त्यसपछि बल्ल राजनीतिको पाटो आयो। कस्तो व्यवस्था सुहाउने त नेपाललाई? अब अहिले के भन्छन् त? गणतन्त्र ठिक, यसको निर्विकल्प छैन, के अरे यो निर्विकल्प हो, यसको विकल्प छैन भन्छ। कोही चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भन्छ, कोही व्यवस्था गणतन्त्र हो तर हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। अब कुरा छेडेर भन्दाखेरि माओवादीका गुरुको मोहन वैद्य, तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ। मोहन वैद्यले अहिले के भन्छन् त? माओवादीको घेराबाट बाहिरिनु भयो, राजा नभइकन साध्य छैन, राजासँग मिल्नुपर्छ भन्छ मोहन वैद्य। अब यहाँ नेवार कट्टर, नेवार नजागिकन केही हुँदैन भन्छ। भक्तपुरका नारायणमान विजय चाहिँ कम्युनिस्ट, राजा नभइकन हुँदैन भन्छ। यस्तो अवस्था आएको छ। अनि अहिले एमाले भन्यो, माओवादी भन्यो, के भन्यो के भन्यो, अहिले त केही पनि थिएन उहिले। नक्सलाइट झापातिरका टाउको काट्ने, ती टाउको काट्ने मध्येको सिनियर मोस्ट को त? मोहन चन्द्र अधिकारी। मोहन चन्द्र अधिकारीले त्यो टाउको काट्ने भने आफ्नो जिन्दगी लगानी गरे। 51 वर्षको उमेरमा झल्यास बिउजनु भयो, मेरो काम त गल्ती रहेछ। 51 वर्षमा बिहा गर्नुभयो, धार्मिक कार्यमा लाग्नुभयो। तपाईँलाई थाहा होला, टुँडी खेलमा चाहिँ एउटा धार्मिक अनुष्ठानको आयोजना गरे, कोही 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 राजा रानी युवराज कोही नपाएर अधिराज कुमारी श्रुतिलाई प्रमुख अतिथि बनाएको छ मोहन चन्द्र अधिकारीले। मोहन चन्द्र अधिकारी पछि ती सिरकटुवाहरूको नेता को त? राधाकृष्ण मैनाली। राधाकृष्ण मैनालीले योभन्दा अगाडि नै श्रीमान ज्ञानेन्द्रको शाही कालमा मन्त्री पनि खाइसक्यो। उहाँका भाइ सिपी मैनाली नागरिक राजा चाहिन्छ भन्छ। अहिले माओवादीबाट फुटेर गएका डाक्टर बाबुराम आचार्य मन्दिर मन्दिर चारेर हिँडेको छ, धर्म संस्कृतिको कुरो गर्छ, पछुताएको छ, पछुताएर के गर्ने? त्यस कारणले आम नेपाली जनताको इच्छा कि जसले यो गणतन्त्र ल्यायो, जसले धर्मनिरपेक्षता ल्यायो, जसले सङ्घीयता ल्यायो, तिनीहरू नै यो विरोधीमा छन् भने जनता झुक्किआएको रहेछ। जनता नझुकिन् भनेर गणतन्त्रको समुचित समीक्षा गर्ने, यसको विकल्पको रूपमा अनि वैदिक सनातन अधिराज्य नेपाल। किनभने सनातन भनेको त आदिवासीको पनि सनातन छ, बौद्धको पनि सनातन छ, सबैको सनातन छ। त्यो सनातनभित्रै अडेको छ। किनभने वेदो अखिल धर्म मूलम, वेद भनेको सबै धर्मको मूल हो भनेको छ। यो वैदिक साहित्य जस्तो पुरानो साहित्य विश्वमा कुनै पनि समुदायको छैन। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, त्यसपछि संवैधानिक राजतन्त्र अनि नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि अनि वातावरणको सिर्जना गर्ने। त्यसमा हामीले अब आचार्य विष्णुगुप्त चाणक्यको चरित्र आफूमा विकास गरेर अब हामी यहाँ जान्छौँ। मैले फेरि प्रश्न गर्न चाहन्छु, यो कुनै पनि राजनैतिक दलको चाहिँ भ्रातृ सङ्गठन पनि होइन, कुनै संस्थाको एजेन्ट पनि होइन, सडकमा गएर सडक आन्दोलन पनि गर्ने होइन। र पछि परिआएछ भने कुनै सार्वजनिक थलोमा गएर एउटा सार्वजनिक कार्यक्रममा हामी भाषण पनि गर्छौँ। तर अहिलेको हाम्रो उद्देश्य इन्डोर घरभित्रै बसेर हामीलाई धेरै मान्छे पनि चाहिँदैन, 50 देखि 150 मान्छे भयो भने सुसूचित गराउने, प्रशिक्षण गराउने, यो हाम्रो उद्देश्य यो हो। तपाईँहरू आइदिनु भयो। अब हाम्रा साथीहरू आएर तपाईँहरूसँग अन्तर्वार्ता दिनुहुन्छ, यसले सहयोग गर्नुहोस्। अब हाम्रो विभिन्न किसिमको गोष्ठीहरू हुन्छ, त्यो गोष्ठीमा एकैचोटि राजनीतिमा हामी हाम फाल्दैनौँ। सबभन्दा पहिले नेपालको भूगोल के हो त, हाम्रो गौरवशाली चाहिँ नि इतिहास के हो, हाम्रो सामाजिक संरचना के हो, धार्मिक सहिष्णुता के हो, सांस्कृतिक समन्वय के हो, त्यो बारेमा अवगत गराउने। त्यो बारेमा अवगत गराएपछि अनि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको समीक्षा गर्ने। त्यतिकै यो ठिक छैन भन्दैनौँ हामी, यदि यति प्रमाणले यो बेठिक भयो त्यसपछि बल्ल हाम्रो विकल्प भनेको हाम्रो यो अवधारणा पत्रमै पनि आयो, अवधारणा पत्रमा पनि आयो। म त 78 वर्षको बुढो, म राजनीतिक व्यक्ति होइन, तर अब आजको दिनदेखि मेरो टाइपिस्ट कम क्लर्क भनेको जस्तो कि टाइपिस्ट मात्रै पनि होइन, क्लर्क पनि होइन, यो अर्ध राजनीति हो भनौँ भने अर्ध राजनीति, तर यो मुख्य राजनीति भने मुख्य राजनीति। यसमा म होमिएँ, अब
तपाईँ आजबाट राजनीतिमा प्रवेश गर्नुभयो।
प्रवेश गरेँ आज, किनभने यसको संयोजक त भइखाएको त मै भएँ। हामी त यो गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको विरुद्धमा छौँ, ठाडो भाषा बोल्ने हो भनेदेखि त।
हजुर, हो।
तर मेरो चुनावी राजनीति होइन,
यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यी यावत कुराहरू छन् नि, यो भनेको नेपाली जनताले ठुलो मूल्य चुकाएर, चाहे 65-63को आन्दोलन भन्नुहोस्, चाहे 47 सालको जनआन्दोलन भन्नुहोस्, त्यसपछि 52 सालको माओवादी युद्ध भन्नुहोस्, यी सबै मान्छेले हजारौँ मानिसको बलिदानीबाट प्राप्त भएको व्यवस्था, उपलब्धि, विश्वको उत्कृष्ट मध्येको एउटा यो व्यवस्था हो भनिन्छ। अब तपाईँहरूले अहिले कुन व्यवस्था अथवा कुन पक्षको वकालत गर्दै हुनुहुन्छ भने राज संस्था, हिन्दू राष्ट्र, जुन हिजो हामीले भोगेर आइसकेका छौँ, हिजो भोगेर आइसकेको ठाउँमा फेरि फर्किने कि अब यहाँबाट अगाडि बढ्ने? तपाईँहरू जस्तो प्राज्ञिक व्यक्तित्व त अलि अगाडि बढ्नु पर्थ्यो कि भन्ने पनि प्रश्न होला नि जनताको, के भन्नुहुन्छ?
होइन। अब प्राज्ञिक व्यक्तिहरूको कामै त्यही हो। मैले अघि नै भने आचार्य विष्णु चाणक्यको कुरो, अब यो व्यवस्थै ठिक छैन भन्ने कुरो त मैले भने त मोहन वैद्यले ठिक छैन भन्यो, नारायणमान विजयले ठिक छैन भन्यो, मोहनचन्द्र अधिकारीले ठिक छैन भन्यो, उहिले यो गणतन्त्र आउनुभन्दा अगाडि राधाकृष्ण मैनाले ठिक छैन भन्यो, सिपी मैनाले ठिक छैन भन्यो, कतिजनाको नाम लिने अब ठिक छैन भन्यो। मैले अघि नै बाबुराम आचार्य त अहिले मन्दिर मन्दिर चारेर हिँडेको छ, धर्मको कुरो गर्छ। त्यस कारणले प्राज्ञिक व्यक्तिहरूको कामै त्यही हो। हामी चाहिँ नि भोलि सत्तामा हामी जाने होइन, सत्तामा हामी जाने होइन, हामी त एउटा चाहिँ नि स्वच्छ वातावरण निर्माण गर्ने भनेका छौँ। हाम्रो काम चाहिँ नि अहिले मैले भने नि जनताहरू निरीह छन्, ठुला नेताहरूले यो व्यवस्था ठिक छैन भन्छ। अब दुई दुई पटकसम्म चाहिँ नि अरबौँ रुपियाँ खर्च गरेर बनाएको संविधान संशोधन हुनुपर्छ भने एक दुईवटाको चाहिँ स्वार्थपूर्तिले संशोधन गर्ने हो। त्यो संशोधन गर्नलाई त फेरि संविधान सभा हुन पर्यो भने संविधानलाई राष्ट्रलाई उनीहरूले खेलाँची बनाउने, उनीहरूको खेलाउन हो र स्वार्थपूर्तिको खेलाउन हो। दुई दुई वर्ष दुई दुई अवधिसम्म अरबौँ रुपियाँ खर्च भएको छ अनि संविधान परिवर्तन भन्छ। के स्वार्थपूर्तिको लागि संविधान परिवर्तन गर्न चाहेको
होइन, संविधान त एउटा गतिशील दस्तावेज हो नि त, त्यो समयअनुसार।
भनेपछि अब यो संविधानलाई त अहिलेकै यो संविधानलाई यो व्यवस्थालाई अहिलेको सत्ताधारीले नै मानेको छैन। त्यस कारणले उनीहरूको कुरो चाहिँ छोडिदिउँ। निमुखा जनताको धर्म खोजेको छ, राजा खोजेको छ। जस्तो चिनले सिंहानुकलाई हटायो नि त, हटायो कि हटाएन, फालिदियो, 25 वर्षको निर्वासनमा बस्यो, तर त्यहाँ सांस्कृतिक अन्यल भयो, सामाजिक अन्यल भयो। ओहो, एउटा संवैधानिक राजतन्त्र चाहिँदो रहेछ भनेर चिनले सिंहासनलाई फाल्यो, ल आऊ बाबु भनेर अहिले उसैले सिंहासनमा ल्याएर थेचारेको छ। संवैधानिक राजतन्त्र भएर बसेको छ नि। हामीले चाहेको निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र भनेको छ। त्यो हाम्रो राष्ट्रिय पहिचान हो। र अब भारतमा बहुदलीय व्यवस्था फस्टाएको छ, त्यो उसको विशेषता। चीनमा साम्यवाद फस्टाएको छ, त्यो उसको विशेषता। तर नेपालको आफ्नो छुट्टै विशेषता हुनुपर्छ। र अहिले विश्वले नेपालतिर हेरिरहेको छ, भारततिर होइन। वैदिक सनातन धर्मको मूल नेपाल हो, नेपालको हिमाल हो, हिमालयको देश नेपाल। त्यहाँ विश्वलाई सन्देश दिनुपर्छ भनेपछि अब अहिलेको गणतान्त्रिक नेपालले विश्वलाई सन्देश दिन सक्दैन भन्ने हाम्रो अभिप्राय हो।
तर हिजो राज संस्थाहरू त हामीले 240 वर्ष भोगेर आयौँ, गणतन्त्र आएको त जम्मा 18-20 वर्ष मात्रै हुँदैछ। यो बालखैको गणतन्त्रलाई निमोट्ने जुन प्रयास भइराखेको छ भनिन्छ, गणतान्त्रिक नेताहरूले त्यो भन्छन्। अहिले रवि लामिछाने, त्यसपछि बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता गणतन्त्रका सुन्दर फुलहरू भनेर भनिन्छ। यस्ता किसिमका व्यक्तिहरू जसरी आइराखेका छन्, राजनीति बिस्तारै सुध्रिँदै जाने थियो। यो राजावादीहरूले राज संस्था हुनुपर्छ भन्नेहरूले चाहिँ राजनीति बिथोलिराखेका छन् भनिन्छ नि।
यसैमा जोडेँ मैले। अब यो अलिकति यसलाई संविधानमा पनि संशोधन गरेर जाँदाखेरि यो सबै विषयवस्तुहरू समेटिन्छ।
पढ्न
यहाँहरू पनि प्राज्ञिक व्यक्तित्वहरूलाई पनि राखेर संविधान संशोधन गर्दा यो चाहिँ सुगम सुगन्धित हुन्थ्यो कि भन्ने धेरैको धारणा छ, विश्लेषण आइरहन्छ होइन। यो सबै जोडेर चाहिँ भनिदिनु होला।
अब यसमा राजा किन चाहियो? यदि पृथ्वीनारायण शाह नभएको भए, पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह नभएको भए अहिले हामी जनगण मनतिर जान्थ्यौँ, त्यो कुरो पक्का हो। राजा महेन्द्र नभएको भए नेपालको पहिचानै हुने थिएन। युएनओमा गएर चाहिँ असंलग्न परराष्ट्र नीतिको नेता नै राजा महेन्द्र हो। त्योभन्दा अगाडि जङ्गबहादुर नभएको भए नेपालको सिमाना सुरक्षा हुने थिएन। जङ्गे पिलर एउटा साँझमा एउटा उखेलिएको छ, बेलुका एउटा उखेलिएको छ भने पृथ्वीनारायण शाह, जङ्गबहादुर, हामी जङ्गे शासन भन्छ, जङ्गे शासन चाहिएको छ अहिले, तर हामीले जङ्गे शासन चाहिएको होइन, जङ्गे पिलर उखेलिँदैछ। त्यस कारणले हाम्रो एउटा पहिचान नेपाललाई मात्रै नै विश्वलाई पहिचान दिने। अहिले विश्वले पश्चिमाहरूले पूर्वतिर फर्केर हेरेको छ, यो वैदिक धर्म दर्शन के रहेछ त, संस्कृति के रहेछ? हामी त्यसलाई बहिष्कार गर्दै गएका छौँ, पश्चिमाहरूले त्यसलाई खोज्दैछ। त्यही कारणले यो पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि, अनेक सिद्ध साधकहरूको साधना थलो हो यो। त्यही कारणले वैदिक सनातन अधिराज्य कायम गराएर अब तपाईँहरूले पाइलट बाबा अस्ति दिवंगत हुनुभयो, पाइलट बाबाको दुईवटा भोलुममा छ किताब, हिमाल कहाँ रहा है भन्ने छ। त्यो हिमाल कहाँ छ? हिमाल त नेपालमा छ। त्यो हिमालयको सन्देश भनेको वैदिक सन्देश हो। त्यो कुरालाई हामीले विश्वलाई सन्देश दिन खोजेको। अब यहाँ भगवान्ले चाहिँ जुटाउँदो रहेछ मान्छेलाई। एकजना लमजुङतिरको अक्षय अधिकारी अहिले पनौतीतिर बस्नुहुन्छ, मसँग जोडिन आउनुभयो, भगवान्ले पठाए। गणतन्त्र कि र गणतन्त्र र स्वतन्त्र भन्ने किताब लेख्दै हुनुहुन्छ उहाँले। 2082 सालको जेठ 19 गते लोकार्पण गर्ने रे। अनि मैले उहाँलाई के भने भन्दाखेरि तपाईँले लेख्नुहोस्, तपाईँकै हिसाबले प्रकाशित गर्नु, तर तपाईँको चाहिँ नि गणतन्त्र र स्वतन्त्र, गणतन्त्र कि स्वतन्त्र भने गणतन्त्र होइन स्वतन्त्र भन्ने किताबको लोकार्पण नेपाल प्राज्ञिक मञ्च भन्ने एउटा संस्था गठन हुँदैछ, त्यसले लोकार्पण गर्ने भनेर मैले उहाँलाई वचन दिएको छु। त्यस्ता पनि चाहिँ छन्। अब हाम्रो चाहिँ यो वेबसाइट खुल्छ भरेदेखि, साथीहरू पनि जोडिएर आउला, हामीलाई गाली गर्ने पनि आउला, समर्थन गर्ने पनि आउला। किनभने आजदेखि हाम्रो जिन्दगीमा नयाँ अध्याय सुरु भयो, नयाँ अध्याय सुरु भयो। हामी यो दिशातिर कसैले गाली गलोज गर्ने होइन, ढुङ्गा हान्ने पनि होइन, सभ्य तरिकाले वातावरण बनाउने। त्यो वातावरण अब वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र अनि नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको लागि हामी अग्रगमनतिर हामी जान्छौँ। अब हाम्रो चाहिँ उद्देश्य यो वैदिक उद्देश्य, राष्ट्र धारयेत ध्रुवम, राष्ट्रले स्थिरता धारण गरोस्, वयम राष्ट्रे जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भए जारौँ, उत्तिष्ठ राष्ट्राय कृत्य निश्चय, राष्ट्रको लागि चाहिँ निश्चय गरेर तिमी उठ। यही तिनवटा वेद वाक्यबाट हामी अभिप्रेरित छौँ। हामीले आफूमा सकभर आचार्य विष्णुगुप्त चाणक्यको चरित्र विकास गरेर यो अगाडितिर हामी लम्कन्छौँ। तपाईँहरू आउनुभयो, तपाईँहरूले धन्यवाद छ, हामीले सहयोग गर्नुभयो, पछि पछि पनि सहयोग गर्नुहुनेछ। यति भन्दै म आजलाई बिदा हुन्छु। हाम्रा कार्यक्रमहरूमा आइदिनुहोस्, यहाँ सम्प्रेषण गरिदिनुहोस्, तपाईँहरूलाई पनि पुण्य लाभ हुन्छ।